नमस्कार, नाइस न्युज मर्निङमा स्वागत छ। म प्रियंका भण्डारी। सुरु गरौँ मर्निङ न्युजका अपडेटहरूबाट। त्रिवी शिक्षण अस्पतालको व्यवस्थापनले नर्सिङ क्षेत्रको मूल्याङ्कन नगरेको नेपाल नर्सहरूको छाता संगठन नेपाल नर्सिङ सङ्घको आरोप। व्यवस्थापनले भने आगामी दिनमा उचित मूल्याङ्कन गर्ने प्रतिबद्धता व्यक्त। संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा सुरक्षा फौज, सशस्त्र प्रहरी र नेपाल प्रहरी पठाउने मुलुकमध्ये नेपाल चौथो स्थानमा। शान्ति स्थापक फौजमा गएका नेपाली महिला सैनिकहरू विश्वका महिला सैनिकहरूमध्ये पाँचौं स्थानमा पर्न सफल। कोरोना भाइरसका कारण नेपालको अर्थतन्त्र प्रभावित बन्दै चिनिया नाकामा 50 अर्बका सामान रोकिए। एसईई परीक्षा पूर्वनिर्धारित समयमै हुने शिक्षा मन्त्रालयको भनाई। कोरोना भाइरसको संक्रमणलाई उल्लेख गर्दै केही सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा परीक्षा सरेको भन्ने समाचार आएकोमा मन्त्रालयद्वारा खण्डन व्यक्त। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारद्वारा सीमा क्षेत्रमा कडाई गर्न सुरु। देशको सीमा नाकातर्फ हुने आवत जावतमा सुरक्षाकर्मीले थप निगरानी बढाउने गृहको निर्णय। देशको पश्चिमी भूभागमा सामान्यदेखि पूर्ण बदलिरही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदलिरहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। हाल देशको पश्चिमी भागका केही स्थान लगायत मध्य र पूर्वी भेगका केही स्थानमा वर्षा हुँदै। उत्तरी सिरियाको इदलिब प्रान्तमा शुक्रबारबाट युद्धविराम लागू। टर्की र रुसबीच इदलिबमा युद्धविरामको सहमति। र शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा खुमालटार युथ क्लब शीर्ष स्थानमा। शुक्रबार एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा खुमालटारले नयाँ बस्ती युथ क्लबलाई 2-1 गोलको अन्तरले पराजित गर्दै शीर्ष स्थानमा उक्लिन सफल।